नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9, सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32, जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता सङ्ग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। सामाजिक विभेद, विकृति र विसङ्गतिबाट आक्रान्त समाजको विद्यमान अवस्थाको चित्रण तथा भोगाईका आधारमा तयार गरिएको छ यो कविता सङ्ग्रह। समृद्ध समाज खुसी नेपालीका लागि सहयोग पुग्नेछ आशा लिएको छु। यस कविता सङ्ग्रहमा 40वटा गद्य, पद्य, गीति कविता तथा गीतहरू छन्। यसलाई आवश्यकता अनुसारका खण्डहरू बनाई वाचन गरिएको छ। कविता सुनिदिएर हेरिदिएर सामाजिक परिवर्तनको अभियानमा एउटा इँटा थप्ने काममा यहाँहरूले सहयोग गर्नुहुनेछ र सकारात्मक टिप्पणी राखिदिनुहुनेछ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु।
मेरो मौलिक सिर्जना जात मरेको बेला कविता सङ्ग्रहबाट मैले लिएको यो कविता हो र यो चाहिँ अहिलेको यो कोभिड-19 भन्छ, यो 9 भाद्र 2077 मा लेखेको हो। यो कोभिड-19लाई चाहिँ फोकस गरेर यो कविता लेखेको छु मैले। यो म चाहिँ 9 भाद्र 2077 जडीबुटी काठमाडौँमा नै लेखिएको हो यो। र यो कविताको शीर्षक छ मरिन्छ कि जस्तो। त्यस्तो फिलिङ भयो क्या, हामी सबैलाई त्यस्तो फिलिङ भएको पनि छ। नदेखेको नसुनेको आयो कोभिड-19, नदेखेको नसुनेको आयो कोभिड-19, हे भगवान मानिसलाई के को दशा झन्नाइस, हे भगवान मानिसलाई के को दशा झन्नाइस, लाखौँ लाख मरिसके के भएको यस्तो, लाखौँ लाख मरिसके के भएको यस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। हावा जस्तै मडारिएर संसार ढाकिसक्यो, त्राई त्राई रातो दिन अबर पारिसक्यो। हावा जस्तै मडारिएर संसार ढाकिसक्यो, त्राई त्राई रातो दिन अबर पारिसक्यो। बिहान सन्चै हुँदा मानिस साँझ कहाँ कस्तो, बिहान सन्चै हुँदा मानिस साँझ कहाँ कस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। बाहिर कतै नजानु रे सँगै आउँछ भन्छन्, रातो दिन कोरोनाले बास गर्छ भन्छन्। बाहिर कतै नजानु रे सँगै आउँछ भन्छन्, रातो दिन कोरोनाले बास गर्छ भन्छन्। यस्तै कस्तै भयो भने हुन्छ होला कस्तो, यस्तै कस्तै भयो भने हुन्छ होला कस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। छ्यास्स कतै ज्वरो आए अस्पतालको बास, छ्यास्स कतै ज्वरो आए अस्पतालको बास, आउने होइन सर्ने डर झन् लम्बिन्छ सास, आउने होइन सर्ने डर झन् लम्बिन्छ सास। सम्झ्यो च्वास्स भित्री मनमा हुन्छ कस्तो कस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। सम्झ्यो च्वास्स भित्री मनमा हुन्छ कस्तो कस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। वल्लो गाउँ पल्लो गाउँ सबै बेरिसक्यो, घर खेत चारैतिर टन्नै घेरिसक्यो। वल्लो गाउँ पल्लो गाउँ सबै बेरिसक्यो, घर खेत चारैतिर टन्नै घेरिसक्यो। सेनिटाइजर दलेर नि के होला र त्यस्तो, सेनिटाइजर दलेर नि के होला र त्यस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। भन्छन् सबै साबुन पानीले हात धुनुपर्छ, मास्क लाएर केहीलाई नछोई काम गर्नुपर्छ। भन्छन् सबै साबुन पानीले हात धुनुपर्छ, मास्क लाएर केहीलाई नछोई काममा जानुपर्छ। यति।
काम पनि नगरिदिने मानिस होला कस्तो, यति काम पनि नगरिदिने मानिस होला कस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। उता त्यस्तै बाढी पहिरो कति आयो आयो, उता त्यस्तै बाढी पहिरो कति आयो आयो, चिरै चिरा जमिन फुट्यो सयौं ज्यान खायो, चिरै चिरा जमिन फुट्यो सयौंको ज्यान खायो, घर खेत डुब्यो लथालिङ्ग घरबार विहीन कस्तो, घरखेत डुब्यो लथालिङ्ग घरबार विहीन कस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। 77 साल कति दुष्ट मृत्यु योग पो छ कि, 77 साल कति दुष्ट मृत्यु योग पो छ कि, जनता ततै भयावह आँधी हुरी कति, जताततै भयावह आँधी हुरी कति, न थात न बास टुङ्गा छैन जिन्दगी झन् कस्तो, न थात न बास टुङ्गा छैन जिन्दगी झन् कस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो, लाग्छ मलाई यसपालि त मरिन्छ कि जस्तो। तर पनि हिम्मत गरौँ, होसी बनाऔँ सबै, मापदण्डलाई पुरा गरौँ, नोक्सान हुन्न कभै। तर पनि हिम्मत गरौँ, होसी बनाऔँ सबै, मापदण्डलाई पुरा गरौँ, नोक्सान हुन्न कभै। जोखिम कम्ती हुने ठाउँ खोजी खोजी बसौँ, जोखिम कम्ती हुने ठाउँ खोजी खोजी बसौँ, यति गरे हामी सबै बाँच्छौँ जसो तसो, यति गरे हामी सबै बाँच्छौँ जसो तसो। हवस्, धन्यवाद, नमस्कार।